नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संवैधानिक परिषदमा सत्ता र प्रमुख प्रतिपक्षी बीच भागबण्डाको कसरत। न्यायाधीश दिए उपसभामुख हटाउन प्रचण्ड तयार। प्रधान न्यायाधीशमा वरिष्ठताको रोलक्रम बेचिने जोखिम।
सरकार बनेको 2 महिना पुग्दा पनि मन्त्रीले समातेनन् लय। पटक पटकको ताकेता अटेरी गरेपछि प्रधानमन्त्रीले गरे कार्य सम्पादन सम्झौता, अधिकांश मन्त्री गुमनाम।
काठमाडौँ उपत्यकाका समस्याग्रस्त सहकारीमा संसदीय छानबिन समितिको छापा। अधिकांश सहकारीको गेटमा तालचा कैदी ढोका बन्द गरेर कारोबार सञ्चालन गरेको भेटियो।
चर्चित भारतीय कम्युनिस्ट नेता सीताराम येचुरीको निधन। पार्थिव शरीर चिकित्सा शिक्षा अध्ययनका लागि दान दिइने नेपाली दलहरूसँग गरेको समन्वयको सम्झना।
र आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुने। सन्दीप लामिछानेले पाए अमेरिकाको भिजा।
अब समाचार विस्तारमा। सहकारी ठगीको मुख्य आरोपित जीबी भनिने गीतेन्द्र बाबु राईलाई नेपाल फिर्ता गर्न सरकारले प्रहरी टोली पठाएर ताकेता गरेपछि मलेसियाले फेरि थप कागजात मागेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट झिकाएर ती कागजात मलेसिया पठाइसकिएको प्रहरीले जनाएको छ। मलेसियाले थप कागजात माग्नुको अर्थ अब जीबी राईलाई नेपाल फर्काउन लचक बनेको अर्थमा हेरिएको छ। एक रिपोर्ट।
जीबी राईलाई पक्राउ गर्न सिङ्गो राज्य संयन्त्रको सम्पूर्ण शक्ति लगाउँदा पनि अहिलेसम्म उनलाई भेटाउन सकेको छैन। सहकारी ठगी प्रकरणमा जीबी विरुद्ध उजुरी परेसँगै प्रहरीले खोज तलास जारी राखे पनि करिब एक वर्ष अवधि पुगिसक्दा समेत पक्राउ गर्न नसक्दा सरकारमाथि नै प्रश्न उठिरहेको छ। तर उनी भने सुटुक्क भागेर मलेसिया पुगेका छन्। जीबी राई मलेसियामा रहेको जानकारी आए पनि उनी हालसम्म पक्राउ पर्न सकेका छैनन्। सहकारीको अरबौं रकम अपचलन गरी हजारौं बचतकर्ताको बिल्लीबाट बनाएका जीबीलाई पक्राउ गर्न राज्यको ढुकुटीबाट लाखौं रकम खर्चेर मलेसिया पुगेको प्रहरी टोली एक हप्ताको बसाइपछि यही भदौ 19 गते बुधबार रित्तो हात फर्किएको छ। सहकारी ठगीका मुख्य आरोपित जीबीलाई नेपाल फिर्ता गर्न सरकारले प्रहरी टोली पठाएर ताकेता गरेपछि मलेसिया सरकारले समेत चासो देखाएको छ। पछिल्लो समय मलेसिया सरकारले थप कागजात मगाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट झिकाएर ती कागजात मलेसिया पठाइसकिएको प्रहरीले बताएको छ। मलेसियाले पछिल्लो पटक पीडित र साक्षीको बयान सहितको कागजात माग गरेको हो। मलेसियाले मागेका कागजात भाषा उल्टा गरेर पठाइएको प्रहरीको भनाइ छ। मलेसियाले थप कागजात माग्नुको अर्थ अब जीबीलाई नेपाल फर्काउनकै लागि भएको प्रहरीको बुझाइ छ। चाँडै आश्चर्यजनक रूपमा उनलाई नेपाल ल्याउन सकिन्छ भन्ने आशा रहेको प्रहरी अधिकारीहरूको बुझाइ छ।
नेता र नेताहरूका आसेपासे मुछिएका हैन इस्युजहरूमा तपाईँको विभिन्न आयोग समितिहरू पनि बनेको छ। केही आयोग समिति अहिले पनि क्रियाशील छ, तर हिजो पनि यस्तै प्रकृतिको मुद्दाको अनुसन्धानको सिलसिलामा हैन हाई प्रोफाइल व्यक्तिहरू संलग्न भएका मुद्दाको अनुसन्धानको लागि भनेर समिति आयोगहरू नबनेका छैन होइनन्। तिनीहरूले दिएका फाइलहरू हैन अनुसन्धान प्रतिवेदनहरू आज पनि तत्तत मन्त्रालयमा चाहिँ नि धुलो लागेर बसेको छ। उहाँले अहिले 20-25 वटा मुद्दाहरूको चाहिँ नि अनुसन्धान गर्न फाइल खोल्छु भन्नुभयो।
जीबी राई पक्राउ गर्न दुई गृहमन्त्री असफल भइसकेका छन्। अघिल्लो गृहमन्त्री रवि लामिछाने सत्ताबाट हटेपछि रमेश लेखकले गृह सम्हालेसँगै जीबीलाई नेपाल फिर्ता ल्याउन सरकारले प्रयास गरिरहेको छ। लामिछाने गृह मन्त्रालय हुन्जेल जीबीलाई फर्काउन प्रभावकारी भूमिका नखेलेको आरोप उनीमाथि थियो। लामिछाने भन्दा अगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठले जीबीलाई नेपाल ल्याउन केही पहलको प्रयास गरेका थिए। त्यति बेलादेखि नै इन्टरपोल मार्फत पहल भइरहे पनि सरकारले जीबी राईलाई नेपाल ल्याउन सकेको थिएन। जुन प्रयास अहिले पनि जारी छ। जीबीबारे बुझ्न र मलेसिया सरकारसँग पहल गर्न नेपाल प्रहरीका उपरीक्षक र प्रहरी नायक निरीक्षक मलेसिया गएर गत बुधबार फर्किएका थिए। फर्किएपछि नेपालबाट इन्टरपोल मार्फत थप कागजात पठाइएको हो। जीबी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गरिसके पनि मलेसियाले उनलाई समातेर बुझाउन मानेको छैन। यसअघि फागुन दोस्रो साता पनि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा जीबीलाई फिर्ता गरिदिन मलेसिया सरकारलाई कूटनैतिक पत्र पठाएका थिए। जीबी राईका 6वटा सहकारीको कारोबार भएका सफ्टवेयर पनि प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। ल्याबले अब एक साताभित्र रिपोर्ट दिने प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। रिपोर्ट आए लगत्तै पोखरामा पूरक जाहेरीमा थप व्यक्ति विरुद्ध मुद्दा अगाडि बढाउने तयारीमा प्रहरी रहेको छ। पछिल्लो क्रममा सहकारी ठगी सम्बन्धमा पोखरा महानगरपालिकाको रिपोर्ट आएपछि परिस्थिति झनै पेचिलो बन्दै गएको छ। फरेन्सिक ल्याबबाट सफ्टवेयरको रिपोर्ट आउने र संसदीय विशेष छानबिन समितिको रिपोर्ट पनि थपिएको 15 दिनभित्रै आए पूर्ण पूरक अभियोग तयार भई मुद्दा दर्ता हुने देखिन्छ। जुन पूरक जाहेरीमा पूर्व गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछानेको पनि नाम समावेश गरिएको छ। गृहमन्त्रीबाट हटेपछि प्रहरीले पूरक जाहेरीका सम्बन्धमा रविसँग सोधपुछ गरिसकेको छ। रविले बयानका क्रममा संसदीय समिति र प्रहरीलाई नै इन्कारी बयान दिएका छन्। उनी प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडियामा सूर्यदर्शन सहकारीबाट उनको नाममा गएको 1 करोड रकम लगानी भएको प्रमाण भेटिएको थियो। लामिछाने पछिल्लो समय सहकारी प्रकरणका कारण प्रश्नको चौघेरामा पर्दै आएका छन्। सोमबार बिहान धनगढीमा पत्रकारहरूसँगको कुराकानीमा लामिछानेले सहकारीबाट गलत ढङ्गबाट गोर्खा मिडिया लगायतका संस्थामा पैसा गएको कुरा स्वीकारेका छन्।
म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि। खालि त्यो कसले गर्यो भन्ने कुरा हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो।
सुप्रिम र सूर्यदर्शन सहकारीको मुद्दामा अनुसन्धानले गति लिए पनि जीबी राईकै अन्य सहकारीको अनुसन्धानमा भने उति चासो देखाएको देखिँदैन। काठमाडौँ, चितवन लगायतका जिल्लाहरूमा पनि जीबी विरुद्ध उजुरी परेको देखिन्छ। नेपाली काङ्ग्रेसले जीबी र रवि जोडिएका सहकारी ठगीकै विषयहरूलाई मुख्य मुद्दा बनाउँदै लामो समय संसद समेत अवरोध गरेको थियो। यस क्रममा रवि विरुद्ध खर रूपमा संसदमा प्रस्तुत हुने गरेका काङ्ग्रेस सांसद लेखक नै अहिले गृहमन्त्रीमा विराजमान छन्। रवि गृहमन्त्री हुँदा जीबीलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना गरेका लेखकमाथि जीबीलाई मलेसियाबाट ल्याउनु पर्ने नैतिक बाध्यता र दबावमा छन्। गृहमन्त्री भएको 2 महिनासम्म पनि ठोस नतिजा दिन नसकेको भन्दै लेखकको आलोचना सुरु भएको अवस्थामा सहकारी प्रकरण सल्टाउन उनी कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारबारे समिति स्पष्ट हुनुपर्ने बताउनु भएको छ। आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा समिति स्पष्ट हुन जरुरी रहेको बताउनु भएको हो। उहाँले अख्तियार निजी क्षेत्रमा जानु हुँदैन भन्नेमा आम सहमति देखिएको बताउनुभयो। सरकारी पैसा निजीमा गएको छ भने हुनुपर्ने भन्नेमा पनि सांसदहरू सहमत देखिएको उहाँको भनाइ छ।
निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ।
समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले निजी क्षेत्र अख्तियारमा प्रवेश गर्न दिने वा नदिने भन्नेबारे संसदीय उपसमितिले निर्णय गरी समितिमा पेश गर्न आग्रह गर्नुभयो।
अब बाँकी समाचार।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। आजको समितिको बैठकले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति अमरबहादुर थापाले खेलकुद क्षेत्रको विकासका लागि मन्त्रालयले तत्काल कानूनको व्यवस्था गरेर अघि बढ्न निर्देशन दिनुभयो। उहाँले आफ्नो अनुकूलतामा कार्यविधि बनाएर अघि बढ्ने कुरा राम्रो नभएको समेत बताउनुभयो। उहाँले कानूनको समस्या छ भने ड्राफ्ट गरेरै समितिमा ल्याउन निर्देशन दिनुभयो। ड्राफ्ट ट्र्याकमा कानून बनाउने गरी समिति अघि बढ्ने पनि बताउनुभयो।
कानुनको व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। अब छुट्टै कानुनको विपरीत नियमावली कार्यविधि बनाएर अगाडि बढ्ने कुराले खेलकुदलाई आफ्नो अनुकूलको कार्यविधि बनाएर खेलकुदलाई अगाडि चलाउने कुरा यो राम्रो होइन, यो गैर जिम्मेवारी नै हुन्छ। त्यसो भएको हुनाले मलाई आएको, मैले यो एकदमै प्रमाणितै भन्न सक्दैन, मसँग गुनासो आएको कुरा यो पनि छ। त्यो हिसाबले अगाडि बढ्न र तपाईँहरूलाई कानुनको समस्या छ भने तत्काल ड्राफ्ट गर्नुहोस्। हामीले कसरी फास्ट ट्र्याकमै तपाईँहरूलाई अहिले पनि तपाईँहरूले सुन्नु भएको छ र खेलकुदलाई कसरी प्राथमिकता दिने होला भन्ने हामी तपाईँहरू मात्रै होइन, हामी समितिका पनि चिन्तित छौँ र आज तपाईँहरूलाई बोलाउनु पर्ने, तपाईँहरूबाट छलफल गरेर अगाडि बढ्नुपर्ने कारण पनि यही हो।
बैठकमा सांसदहरूले 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा समयभित्रै सम्पन्न गर्न जोड दिएका थिए। नेपालको खेलकुद क्षेत्रको महत्व बढ्दै गइरहेको समेत उनीहरूले बताएका थिए। 17 देशका लागि प्रस्तावित राजदूतहरूको अनुमोदन बारेको निर्णय आइतबार हुने भएको छ। सबै प्रस्तावित राजदूतहरूको कार्ययोजना सुनिसकेपछि संसदीय सुनवाई समितिले सरकारबाट भएको सिफारिस अनुसार नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय गर्न लागेको हो। आज बसेको समितिको बैठकमा अमेरिका सहित 4 देशका प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना पेश गरेका थिए। 13 देशका लागि प्रस्तावित राजदूतहरूले भने यसअघि नै आफ्नो कार्ययोजना पेश गरिसकेका थिए। सबै 17 जना प्रस्तावित राजदूतहरूको कार्ययोजना पेश भएको र अब आइतबार बस्ने बैठकले अनुमोदनबारे निर्णय लिने समितिले जनाएको छ। नेपालको संविधानको धारा 292 अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। देशको शिर झुकाउने काम गरेको भन्दै उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने खेल संवैधानिक परिषदमा सत्ता पक्षमा बहुमत पुर्याउने रणनीतिको उपज भएको पुष्टि हुन थालेको छ। प्रतिपक्षी नेता पुष्पकमल दाहाललाई समेत हातमा लिएर सत्ता गठबन्धन प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा लाग्दा माओवादी पनि भाग पाए ठिक्क भन्ने निश्चित भएको छ। अर्थात् उपसभामुखलाई भर्याङ बनाएर जनताको नजरमा परस्पर विरोधी देखिने सत्ता र प्रतिपक्ष भागबण्डामा फेरि एक भएका छन्। एक रिपोर्ट।
उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने चर्चाकै बीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जन्मदिनको संयोग पारेर बालुवाटारमा भएको शीर्ष 3 नेताको भेटले चर्चा पाएको छ। संवैधानिक परिषदमा अल्पमतमा रहेको सरकारले बहुमत पुर्याउनै राणालाई हटाउन खोजिएको स्पष्ट भइसकेको छ। अर्कोतर्फ बाहिरी आवरणमा इन्दिरा हटाउने खेलको विपक्षमा रहेका माओवादी अध्यक्ष प्रचण्ड नै संवैधानिक परिषदमा बार्गेनिङ गर्न पुगेका छन्। आफूलाई केही न्यायाधीशको भाग दिए इन्दिरा हटाउने मुद्दालाई आफूले नजरअन्दाज गरिदिने र नियुक्तिमा सघाउने वचन प्रचण्डले दिएका छन्। सरकारले प्रधान न्यायाधीश मात्रै नियुक्त गर्न खोजिरहेका बेला प्रचण्डले संवैधानिक निकायमा खाली रहेका सबै पदाधिकारी सोलो डोलो नियुक्त गर्न प्रस्ताव गर्नुले उनीहरूको भेट अर्थपूर्ण भन्दा पनि बढी स्वार्थपूर्ण देखिएको छ। प्रचण्डलाई कन्भिन्स गर्नकै लागि वा आफू अनुकूलको बहुमत बनाउनकै लागि ओलीले मंगलबार बोलाएको संवैधानिक परिषदको बैठक शुक्रबारका लागि सारेको पनि पुष्टि हुन थालेको छ।
दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा संसदमा त सङ्ख्या पुर्याउनु होला। यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि।
तर अहिले सतहमा आएको सबैभन्दा ठूलो विषय नै प्रधान न्यायाधीश नियुक्ति हो र उपसभामुखमाथि भइरहेको चलखेलको उपज पनि उनले देशको शिर झुकाउने कदम नभई संवैधानिक परिषदमा सत्तापक्षको बहुमत बनाएर आफू अनुकूल सर्वोच्चको प्रधान न्यायाधीश नियुक्त गर्नु हो। अहिलेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ असोज 20 गतेदेखि अनिवार्य अवकाशमा जाँदैछन्। भावी प्रधान न्यायाधीशका लागि न्याय परिषदले 8 जनाको नाम सिफारिस गरेको छ। वरिष्ठताका आधारमा प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश बन्ने पक्का पक्की जस्तै छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निकट समेत रहेका राउतलाई नै नियुक्त गर्नुपर्नेमै काङ्ग्रेस पनि रहँदा केही जादुको छडीले काम नगरे राउत नै 14 महिनासम्म समग्र न्यायपालिकाको कमान्ड गर्नेछन्। त्यो जादुको छडी आर्जु बन्न सक्ने सम्भावना पनि बढिरहन्छ, किनभने अहिले ओली र आर्जुकै सन्तुलनमा सत्ता पनि चलिरहेको अवस्थामा महिला अधिकारका मुद्दा लगायत विविध विषयमा आर्जु र सर्वोच्चको न्यायाधीश सपना प्रधान मल्लको दोस्ती रहँदै आएको छ। आर्जुले मल्ललाई न्यायाधीश बनाउन चाहे देउवाको सपना चकनाचुर हुनेछ भने ओलीको पक्षमा पासा पल्टिने सम्भावना उत्तिकै छ। यसको अर्को सम्भावना के पनि हो भने एमालेकै कोटाबाट न्याय सेवामा प्रवेश गरेकी मल्ल ओलीले संसद विघटन गरेका बेला विघटनको पक्षमा थिइन्, तर संवैधानिक इजलासमा विघटन बदर गर्ने पक्षमा बहुमत हुँदा पछि मल्ल पनि त्यसमै सही ठोक्न बाध्य बनेकी थिइन्। तर यो गठबन्धन 2084 सालसम्मै जाने भएकाले 18 महिनासम्म राउतलाई प्रधान न्यायाधीश बनाउने र कार्यकाल सकिएपछि स्वत मल्ललाई प्रधान न्यायाधीश बनाउन सहयोग गर्ने भन्दै काङ्ग्रेसले एमालेलाई कन्भिन्स गर्न खोजिरहेको छ। त्यसमाथि ओली नै सरकारमा भएका बेला सबै नियुक्ति खाने रणनीतिमा काङ्ग्रेस पनि देखिएको छ। ओली नै प्रधानमन्त्री भएका बेला 2075 सालमा वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई संसदीय सुनवाई समिति मार्फत अस्वीकृत गरी ओमप्रकाश मिश्रलाई प्रधान न्यायाधीश बनाइएको थियो। यही खेलोफाडो अहिले पनि हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
कुनै पनि सर्वोच्च अदालतको न्यायाधीश सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्ति हुन सक्ने व्यवस्था छ। त्यही भएको हुनाले न्याय परिषदले 8 जना व्यक्तिको नाम सिफारिस गरेका छ। यो 8, त्यसको अर्थ यो 8 जना मध्ये जसलाई पनि प्रधान न्यायाधीश बनाउन सक्छौ भने हो। त्यसकारण सहमति जुट्यो भने दोस्रोको लागि होइन तेस्रोलाई बनाउन पनि सकिन्छ, तेस्रोलाई होइन अन्तिमकोलाई बनाउन पनि सकिन्छ।
अर्कोतर्फ काङ्ग्रेसलाई उपसभामुख पनि दिने र काङ्ग्रेसकै कोटाका प्रधान न्यायाधीश पनि नियुक्त गरिए संवैधानिक परिषदमा एमालेलाई चुनौती हुन सक्नेछ। अर्थात् काङ्ग्रेसको बार्गेनिङ पावर पनि बढ्दै जाने भएकाले त्यसलाई सन्तुलनमा राख्न पनि प्रधानमन्त्री ओली खोजिरहेका छन्, जसमा प्रचण्ड पनि संवैधानिक परिषदमा आफ्नो 2 अङ्कको शक्ति देखाउँदै समयमै भाग लिइहाल्ने रणनीतिमा देखिएका छन्, जुन सडक मार्फत सरकारको विरोध गर्ने तर भाग पाउने भएपछि पार्टीको कार्यक्रम छोडेरै काठमाडौँ फर्कने प्रचण्डको दोहोरो प्रवृत्तिको ज्वलन्त उदाहरण पनि हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अरू राजनीतिक दललाई कमजोर बनाउने नीति अनुसार वर्तमान सरकार निर्माण भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै उहाँले दुई ठूला राजनीतिक दल मिलेपछि अरू पार्टीलाई सिध्याउने हुन् कि भन्ने भए पालेर नराख्न आग्रह गर्नुभयो। उहाँले कुनै पनि पार्टीलाई सिध्याउने र कमजोर पार्ने नीति काङ्ग्रेस र एमालेको नभएको बताउनुभयो। उहाँले सबैलाई मिलाएर अघि बढाउन आफूहरूले चाहेको पनि स्पष्ट पार्नुभयो। आफूले अब सबै कुराबाट सन्यास लिने बेला आइसकेको भन्दै पार्टी देशको चिन्ता अब नयाँ बन्ने नेताहरूले लिनुपर्ने देउवाको भनाइ छ।
समन्वय गर्ने कुरा सजिलो नहोला, तर यो असिलो काम त गर्नै पर्यो। नेता भए त काम या असिलो काम भए पनि गर्नुपर्छ। त्यस कारण त्यो काम गरेर कहाँ कहाँ समस्या आउँछ, त्यो समस्याको पहिचान पनि हुन्छ, समाधान हुन्छ। यस काममा लाग्नुहुन विश्वास गर्न चाहन्छु।
सभापति देउवाले भोलिका दिनहरू चुनौतीपूर्ण र महत्त्वपूर्ण अवसरका रूपमा हेरेको रहेको भन्दै दुवैलाई मिलाएर अघि बढ्न आग्रह गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताका साथ सरकारका काम कारबाही अघि बढाउने मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा उपप्रधानमन्त्री तथा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उहाँले मन्त्रीहरूलाई सो निर्देशन दिनुभएको हो। उहाँले मन्त्रीहरूलाई विश्राम गर्ने, अलमल गर्ने, ढिला गर्ने छुट नरहेको बताउनुभयो। उहाँले अब कार्यक्षेत्रमा थप योजना र थप सक्रियताका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सरकारका कामलाई तीव्रता दिने गरी अघि बढ्न आग्रह गर्नुभयो। उहाँले बिस्तारै गरौँला नि भन्ने सोचले अहिलेसम्म काम हुन नसकेको भन्दै अब त्यो सोच नराख्न आग्रह गर्नुभयो। काममा तीव्रतासँगै योजनाबद्ध आवश्यक रहेको बताउनुभयो। मन्त्री मन्त्रालयबीच एक अर्कालाई सहयोग गर्ने भावना हुन जरुरी रहेको बताउनुभयो।
छौँ र त्यसलाई आवधिक समय सीमाभित्र राखेर आवधिक लक्ष्यहरू निर्धारण गरेका छौँ र ती लक्ष्यहरू अनुरूप नै आज उपप्रधानमन्त्रीज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग र मुख्य सचिवज्यूसँग कार्य सम्पादन सम्झौता भएको छ।
प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आआफ्नो मन्त्रालयका समस्या पहिचान गरी समाधान गर्न पनि निर्देशन दिनुभयो। सत्ताविहीन भएपछि छटपटीमा रहेका पुष्पकमल दाहाल प्रचण्ड यतिबेला सत्ताको अगाडि आत्मसमर्पणकै अवस्थामा पुगेका छन्। विपक्षमा बसेर कुनै पनि मुद्दा उठाउन नसकेका उनी विपक्षीलाई एक बनाउने अवसरबाट समेत चुकिरहेका छन्। अर्थात् आफ्ना दोस्रो तहका नेता सत्ता पक्षसँग भिडाउने उनी भित्रभित्रै भने सहमतिको खेलमा देखिन्छन्। एक रिपोर्ट।
उपसभामुख इन्दिरा राणा मगरमाथि सत्तापक्षले राजीनामाका लागि दबाब बढाएपछि नेकपा माओवादीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई काँध थाप्यो। माओवादी सांसदले उपसभामुख राणामाथि 2/3 बहुमतको बलले संवैधानिक निकायलाई खलबल्याउन खोजेको दावी गरे। सत्तारूढ दलले प्रमुख प्रतिपक्षी दललाई निषेध गर्ने नीति उपसभामुख हटाउने तयारीबाट सुरु गरेको दावी गरेका उनीहरूले यसैलाई मुद्दा बनाए झैँ देखिन्थ्यो। अर्थात् सत्तारूढ दलको पछिल्लो कदमले प्रतिपक्षी दलहरू एकै थलोमा उभिन बाध्य पार्ने स्थिति मात्र नभएर मुद्दा समेत दिएको थियो। तर सत्ताविहीन भएपछि छटपटीमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई क्यास गर्न सकेनन्। बरु काङ्ग्रेसको आन्तरिक मतभेदका कारण इन्दिरा जोगिँदा सत्तारूढ दलको यही अप्ठ्यारो पनि उनले प्रयोग गर्न सकेका छैनन्। बरु प्रधानमन्त्री केपी शर्मा ओली भेट्न बालुवाटार पुगेका उनी हतार हतार संवैधानिक परिषदको बैठक बोलाएर आफ्नो भाग हात पार्ने दाउमा छन्।
विपक्षी कमजोर छ नि त, सङ्ख्याका हिसाबले विपक्षी कमजोर भइसकेपछि सत्तारूढ दल चाहिँ सबै सत्तारूढ दलका सांसद त्यहाँ चाहिँ नारी निमट्न थाल्यो भने परिस्थिति अप्ठ्यारो हुनसक्छ। त्यसैले के भने कङ्ग्रेसले त्यहाँनिर अलिकति नरम स्वभाव, एउटा त के भने कङ्ग्रेस संसदीय पद्धतिमा यसै पनि नरम हो, किनभने त्यो कङ्ग्रेसको आफ्नो सिद्धान्त विचार निष्ठा नै संसदीय प्रणालीमा हो। त्यसो भएको हुनाले कङ्ग्रेसले के छ भने त्यहाँ अलिकति नरम नीति अपनाएको हो।
बुधबार सभामुख देवराज घिमिरेले नै संसदमा विवादित बनेको हिंसाको प्रसङ्ग झिक्दा प्रतिनिधि सभाको बैठक नै स्थगित भयो। हिंसा शब्दलाई लिएर माओवादी र एमाले बीच केही दिन यता सदनमा आरोप प्रत्यारोप चलिरहेको छ भने उनीहरू भिडन्तकै अवस्थामा छन्। विशेषतः दुवै पार्टीका दोस्रो तहका नेताहरू यो भिडन्तमा देखिँदा प्रचण्ड यसलाई समेत भागबण्डामा प्रयोग गरिरहेका छन्। अर्थात् निरर्थक बहसमा आफ्ना नेता भिडाएका उनी भित्रभित्रै भने सत्तारूढ दलसँगै आत्मसमर्पणको अवस्थामा छन्। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। संविधान संशोधन र राजनीतिक स्थायित्वको एजेन्डासहित एमाले काङ्ग्रेस सत्तामा हुँदा उनीहरूकै कारण विपक्षीलाई मुद्दा मिलिरहेको छ। त्योभन्दा मुख्य कुरा त रक्षात्मक बनेको रास्वपा प्रयोग गर्न सकिने अवस्था छ भने समाजवादी मोर्चा समेत छ। त्यो बाहेक प्रहरीमा भएको हस्तक्षेप, नखुलेका फाइलहरू, त्यस्तै सहकारीका विषयमा सत्तारूढ दलकै नेताहरूको नाम मुछिएको अवस्था माओवादीका लागि राजनीतिक अवसर बनिरहेको छ। त्यस्तै सडक सत्ता र सदनमै ओली घेराबन्दीमा छन्, तर यी सबैलाई अवसरका रूपमा प्रयोग गर्न नसकेका प्रचण्ड बाहिर सत्ता प्रतिपक्षको भिडन्तको भाष्य निर्माण गर्ने र त्यसको फाइदा उठाउने बाटोमा देखिन्छन्।
उपसभामुख चाहिँ आफ्नो बनाउन पाएदेखि आफूमा दुईटा भोट हुन्छ, अनि उता विपक्षी दलपट्टि पनि दुईटा भोट हुन्छ, प्रधान न्यायाधीश तटस्थ हुन्छ इत्यादि के खेल होला। यो खेल गन्धा खेल भन्छन् नि, होइन, त्यस्तो चाहिँ नि खराब खेल हो, यतातिर लाग्नु हुँदैन भनेर म प्रधानमन्त्रीज्यूलाई र संवैधानिक परिषदका सदस्यहरूलाई आग्रह गर्छु।
हुन त प्रतिपक्षको काम नै सरकारलाई सचेत गराउने हो, त्योभन्दा महत्त्वपूर्ण कुरा विपक्षमा रहनेको काम नागरिकलाई उत्तेजित बनाउने भन्दा सरकारलाई नैतिक दबाब दिने भएकोमा दुई मत छैन। तर नागरिकका दुखेसो र समसामयिक मुद्दामा भन्दा उनी नागरिकलाई उत्तेजित बनाउने बाटोमा अघि बढ्दा सत्तापक्ष समेत त्यसैमा खेलिरहेको छ, जसले बाहिर हेर्दा गरमागरम बहस र रसाकसी देखिए पनि आम दृष्टिले हेर्दा काले काले मिलेर खाउँ भाले भन्दा फरक विषय बनेको छैन।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जनाएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बोर्लाकोटीले राष्ट्रिय भेला असोज 1 र 2 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुने बताउनुभयो। भेलामा 1500 जति प्रतिनिधिको सहभागिता रहने बताउनुभयो। उहाँले नयाँ राजनीतिक दल भएकाले प्रतिनिधिको चाप रहेको र 1500 प्रतिनिधि उपस्थिति रहने समेत व्यवस्था मिलाएको बताउनुभयो। केन्द्रीय समितिदेखि पालिकाको प्रतिनिधिसम्म राष्ट्रिय भेलामा अटाउन कोसिस गरिएको समेत बताउनुभयो। करिब 400 पालिकामा पार्टीको संरचना बनेको र 2000 भन्दा बढी ओडाहरूमा संरचना बनेको दावी गर्नुभयो। ओडाबाट प्रतिनिधित्व ल्याउन सक्ने अवस्था नरहेको र पालिकाको तर्फबाट प्रतिनिधिहरू छनौट भएर आउने गरी व्यवस्था गरेको समेत जानकारी दिनुभयो।
बन्द कार्यशालाले प्रस्तावित गरेको मितिभन्दा अझ 2 दिन अगाडि नै हामी राष्ट्रिय भेला गर्न गइराखेका छौँ। केन्द्रीय समितिमा बन्द कार्यशालाबाट असोजको 3 र 4 प्रस्तावित थियो, तर प्राविधिक कारणले हामीले चाहिँ राष्ट्रिय भेलाको लागि उपयुक्त भेनुको कारणले गर्दाखेरि हो, यो एउटा पर्व पनि परेको छ। हामीले चाहिँ असोजको 1 र 2 गते चाहिँ गर्दै गर्दाखेरि 1 गते इन्द्र जात्रा र विश्वकर्मा पूजा पनि परेको छ। त्यो बेलामा किन गरेको होला भन्ने पनि छ। अब यो हामीले पनि हाम्रै कयौँ साथीहरूलाई पनि मिडिया मार्फत हामीले चाहिँ सन्देश पठाउनु पर्ने हुन्छ र आम नागरिकमा पनि त्यो सन्देश जाओस् भन्ने हिसाबले म यसमा अलिकति चाहिँ यो हामीले प्राविधिक कारणले हामीले भेनु चाहिँ को उपलब्धतालाई हेर्दाखेरि असोजको 1 र 2 गते सम्भव देखियो र त्यही असोजको 1 र 2 गतेलाई हामी गर्दैछौँ।
राष्ट्रिय भेलाको तयारीका लागि 15वटा उपसमिति गठन भएको र केन्द्रीय समितिका सदस्यहरूले नेतृत्व गर्ने गरी उपसमिति बनाई काम गरिएको समेत रास्वपाको भनाइ छ। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतलाई समाचारको विषयलाई लिएर प्रहरीको साइबर ब्युरोले पक्राउको प्रयास गरेको छ। बस्नेत विरुद्ध साइबर अपराधको कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान साइबर ब्युरोमा उजुरी परेपछि सादा पोसाकहरूको प्रहरी टोली पक्राउका लागि बागबजार स्थित होटल हार्दिक पुगेको थियो। उक्त होटलमा आयोजित एक कार्यक्रमको छलफलमा रहेका बस्नेतलाई पक्राउ गर्न खोजेपछि अन्य पत्रकारले प्रतिरोध गरेपछि प्रहरी टोली फर्किएको थियो। साइबर अपराधबारे उजुरी परेपछि उनीमाथि अनुसन्धानको प्रक्रिया प्रहरीले अघि बढाएको छ। ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले पनि बस्नेत विरुद्ध निवेदन परेकाले केही बुझ्न खोजेको बताउनु भएको छ। अनुसन्धानकै क्रममा रहेकाले कसले के उजुरी हाल्यो भन्ने विषय सार्वजनिक गर्न नमिल्ने ब्युरोको भनाइ छ। बस्नेतलाई पक्राउ गर्न खोजिएको भन्दै नेपाल पत्रकार महासंघ र प्रेस चौतारी नेपालले विज्ञप्ति निकालेर विरोध जनाएको छ।
अब पालो आर्थिक समाचारको।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। काठमाडौँमा आज भन्सार विभागको कार्यक्रममा बोल्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले राजस्वको लक्ष्य पूरा गर्ने मात्र नभई अझ बढी उठाउने कुरालाई मध्यनजरमा राखेर काम गर्न भन्सार कार्यालयका अधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले राजस्व परिचालनमा कुनै पनि सम्झौता नहुने उल्लेख गर्नुभयो। उहाँले गत वर्षको तुलनामा यति प्रगति गरियो भनेर चित्त बुझाएर नबस्न पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। उहाँले अर्थतन्त्र अहिले पनि दबावमा रहेको उल्लेख गर्दै राजस्व परिचालनका दृष्टिकोणले धेरै चुनौती रहेको बताउनुभयो।
दायित्व कैयौँ अनिवार्य दायित्व भुक्तानी गर्न बाँकी छ र यदि हामी राजस्व परिचालनमा प्रभावकारी हुन सकेनौँ भनेदेखि हामी कसरी अगाडि बढ्न सकौँला भन्ने त्यो चिन्तामा, त्यो दबावमा म अहिले नै छु।
उपप्रधानमन्त्री पौडेलले सेवाग्राहीसँग सहृदय र मैत्रीपूर्ण व्यवहार गर्न आग्रह गर्नुभयो। सरुवा बढुवाको प्रस्ताव लिएर कोही पनि नआउन आग्रह गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडबाडमा दुर्गम क्षेत्रमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने गरी सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराइने बताउनु भएको छ। आज साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडको 62औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन थप योजना, व्यावसायिकता वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले साल्ट ट्रेनिङ कर्पोरेसनको व्यावसायिकता विस्तार गर्ने र अझ सेवा प्रवाहमा सहज गर्ने कुरामा मन्त्रालयले आवश्यक योजना बनाइरहेको बताउनुभयो। उहाँले सरकारले मन्त्री परिषदको बैठकबाट चिनीको आपूर्ति सहज बनाउन 50% भन्सार छुट दिएको बताउनुभयो। असोजको 7 गतेबाट सुपथ मूल्यका पसलहरू देशभर 42वटा जिल्लामा सञ्चालन हुने पनि जानकारी दिनुभयो। उहाँले चामल दालमा 5 रुपैयाँ छुट दिने र चिनीमा अहिलेको बजार 107 रहेको र घटाउने योजना बनाइरहेको बताउनुभयो। कृत्रिम अभाव सिर्जना गर्न नदिने पनि दावी गर्नुभयो।
अभाव हुन नदिन थप यसले आफ्नो योजना, आफ्नो व्यावसायिकताको वृद्धि गर्नुपर्ने आवश्यकता छ। मन्त्रालयको सुधार कार्ययोजनाभित्र यसको व्यावसायिकताप्रतिको अझ यसलाई विस्तार गर्ने, यसले अझ सेवा प्रवाहमा यसलाई व्यवस्थित गर्ने कुरामा मन्त्रालयले आवश्यक निर्देशन दिनेछ।
मन्त्री भण्डारीले अत्यावश्यक वस्तुको सहज उपलब्धताको ग्यारेन्टी सरकारले गर्ने बताउनुभयो। लगातार 6 दिनसम्म घटेको शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ। आज 78.17 अङ्कले बढेर 2688.38 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर उकालो लागेकोमा जलविद्युत, लगानी, फाइनेन्स र बीमा समूहको सेयर उच्च अङ्कले बढेको छ। विन नेपाल लघुवित्त, ग्रीन भेन्चर्स, उपकार लघुवित्त, इस्टर्न हाइड्रोपावर, रावा इनर्जी र एसियन हाइड्रोपावर कम्पनीको सेयर 10% बढेको छ। बजारसँगै कारोबार रकम पनि बढेर 1 करोड 94 लाख किता सेयर 8 अर्ब 16 करोड 92 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिइडिबी हाइड्रोपावर कम्पनीको 47 करोड 65 लाख रुपैयाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतका चर्चित कम्युनिस्ट नेता सीताराम येचुरीको 72 वर्षको उमेरमा निधन भएको छ। दुई सातादेखि अस्वस्थ रहनुभएका येचुरीको दिल्लीस्थित All India Institute of Medical Sciences एम्समा उपचारको क्रममा आज निधन भएको हो। निमोनिया जस्तो छातीमा संक्रमण भएपछि उहाँलाई भदौ 19 गते अस्पताल भर्ना गरिएको थियो। येचुरी सन् 1992देखि सीपीएमको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। येचुरीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालयमा राखेपछि चिकित्सा शिक्षा अध्ययनका लागि एम्सलाई दान दिने निर्णय परिवारले गरेको छ। उहाँ सन् 2005देखि 2017सम्म पश्चिम बंगालबाट राज्यसभाका सांसद हुनुहुन्थ्यो। सन् 2015बाट भारतीय कम्युनिस्ट पार्टीको महासचिवमा चुनिनुभएका येचुरीले नेपालको शान्ति प्रक्रियाको क्रममा नेपाली दलहरूसँगको भारतीय संस्थापनको समन्वय गर्न पनि भूमिका खेल्नु भएको थियो। 2062को जनआन्दोलनमा भारतलाई नेपालका राजनीतिक दल र जनआन्दोलनप्रति नरम बनाउन येचुरीको निर्णायक स्तरको भूमिका थियो। उहाँले पटक पटक नेपालको भ्रमण गर्नुभएको थियो। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले अमेरिका र उसका साझेदार देशहरूसँग भिड्नका लागि आणविक शक्ति तयार गर्न निर्देशन दिएका छन्। नोभेम्बरमा अमेरिकामा हुन लागेको राष्ट्रपतीय चुनाव लक्षित गरेर उत्तर कोरियाले उत्तेजक हतियारहरू प्रक्षेपण गर्न सक्ने उल्लेख गरेको छ। एक रिपोर्ट।
उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन विश्वका चर्चित नेतामध्येका एक हुन्। विश्वकै सर्वशक्तिशाली राष्ट्र अमेरिकालाई अप्रत्यक्ष रूपमा टक्कर दिने विश्वका नेताहरूमा रुसका भ्लादिमिर पुटिन र चीनका सी जिनपिङ भए पनि प्रत्यक्ष रूपमा टक्कर दिने नेताका रूपमा जोङलाई नै लिइन्छ। विश्वका लागि किम जोङ टाउको दुखाइ बनेका छन्। विश्वमा उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणले सधैँ तरङ्ग ल्याउने गर्छ। अहिले हाइड्रोजन बम मिसाएर 6 म्याग्निच्युडको भूकम्प ल्याउने गरी हतियार परीक्षण गर्ने गरी कहिले जापानको आकाशको बाटो हुँदै क्षेप्यास्त्र प्रहार गर्ने सम्मका गतिविधि उत्तरबाट हुँदै आएको छ। यस्तै कहिले अमेरिकाको यो वा त्यो सहरसम्म मार हान्न सक्ने आणविक हतियारको परीक्षण गरेर उत्तर कोरियाले तरङ्ग ल्याउने गरेको छ। तर यतिखेरको तरङ्ग भने अमेरिका लगायत उसका साझेदार देशहरूसँग भिड्नका लागि आणविक शक्ति तयार पार्न किम जोनले निर्देशन दिएपछि फेरि विश्व तरङ्गित बनेको छ। उत्तर कोरियाको आधिकारिक समाचार एजेन्सी केसीएनए को समाचार साभार गर्दै जर्मनीको विश्व च्यानल DWले किमले यस्तो निर्देशन दिएको उल्लेख गरेको छ। अमेरिका र उसका साझेदार देशहरू भन्दै जापान र दक्षिण कोरियालाई संकेत गरेका किमले उनीहरूबाट आउने जोखिम सामना गर्न यस्तो निर्देशन दिएको बताइएको छ। आगामी नोभेम्बरमा अमेरिकामा हुन लागेको राष्ट्रपतीय चुनावलाई लक्षित गरेर उत्तर कोरियाले केही थप उत्तेजक हतियारहरू प्रक्षेपण गर्न सक्ने DWले उल्लेख गरेको छ। सन् 2022 पछि उत्तर कोरियाले आफ्नो आणविक शक्तिलाई विकास गर्दै मिसाइल परीक्षणलाई तीव्रता दिँदै आएको छ। अमेरिकाको भूमिसम्म आणविक हतियार प्रहार गर्ने प्रविधि उत्तर कोरियाले विकास गर्न बाँकी भए पनि जापान र दक्षिण कोरियासम्म पुग्ने हतियार भने बनाएको पश्चिमा विश्लेषकहरू बताउँदै आएका छन्। रुसलाई पश्चिमा देशहरूले घेराबन्दी गरेपछि उसले उत्तर कोरियालाई केही प्रविधि उपलब्ध गराउँदै आएको बताइन्छ। विशेष गरी रकेट सम्बन्धी प्राविधिक क्षेत्रमा उसले उत्तर कोरियालाई सहयोग गरिरहेको दावी गरेको छ। गत जुनमा पुटिन उत्तर कोरियामा पुगेर दुई देशको विकासदेखि रकेट प्रविधिको विकाससम्म सहकार्य गर्ने बताएका थिए। पछिल्लो समय रुसी विज्ञहरू उत्तर कोरियाको भ्रमणमा पटक पटक पुगेको समाचार सार्वजनिक पनि भएका छन्। युक्रेन युद्धको विरुद्धमा रुसलाई उत्तर कोरियाले हात हतियार सहयोग गर्ने तथा उत्तर कोरियालाई अन्न तथा अन्तरिक्ष कार्यक्रममा रुसले साथ दिने कुरा बताउँदै आएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।
अब पालो खेलकुद समाचारको। नेपालले अमेरिकामा खेल्ने आईसीसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 मा प्रतिस्पर्धा हुनेछ। लिग 2 मा नेपालले खेल्ने सबै खेलहरू प्रेरिभ्यू ह्युस्टनमा राति 10:15 सुरु हुनेछन्। नेपालले पहिलो खेल 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ। दोस्रो खेल स्कटल्यान्डसँग 29 अक्टोबरमा र तेस्रो खेल 2 नोभेम्बरमा अमेरिकासँग खेल्नेछ। यस्तै 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ। त्यसपछि ती तीन टोलीबीच T20 series हुनेछ। लिग 2 र त्रिकोणात्मक T20I series खेल्न नेपाली टोली मंगलबार राति क्यानाडातर्फ गइसकेको छ। यसैबीच आईसीसी विश्वकप लिग 2 खेल्न जान अमेरिकाले सन्दीप लामिछानेलाई मंगलबार भिसा उपलब्ध गराएको हो। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टोली मंगलबार राति क्यानाडा उडिसकेको छ। उक्त टोलीमा सन्दीप पनि छन्। बलात्कार मुद्दामा सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाइसकेका छन् भने फैसलाको पूर्णपाठ पनि आइसकेको छ। एन्फा महिला लिगमा बागमती युथ क्लबलाई पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले बागमती युथ क्लबलाई 3-0ले पराजित गरेको हो। जितसँगै आर्मीले शीर्ष स्थानमा रहेको अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँगको अङ्क दूरी 1मा झारेको छ। यो सँगै 4 खेलबाट 3मा जित हासिल गरेको आर्मी 9 अङ्कसहित दोस्रो स्थानमा छ। आजै भएको अर्को खेलमा एपीएफ फुटबल क्लबले तेस्रो जित दर्ता गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा बिहिबारको दोस्रो खेलमा एपीएफले वालिङ नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै एपीएफ 10 अङ्कमा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। लिगको 4 खेलमा 3 खेलमा जित र 1 खेलमा हार बेहोरेको छ। समान खेलबाट समान अङ्क भएको पुलिस क्लब शीर्ष स्थानमा छ। समान खेलबाट 9 अङ्क भएको त्रिभुवन आर्मी क्लब तेस्रो स्थानमा छ। वालिङ नगरपालिका 6 अङ्कमा तालिकाको 5औं स्थानमा छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संवैधानिक परिषदमा सत्ता र प्रमुख प्रतिपक्षबीच भागबण्डाको कसरत। न्यायाधीश दिए उपसभामुख हटाउन प्रचण्ड तयार। प्रधान न्यायाधीशमा वरिष्ठताको रोल क्रम मेचिने जोखिम।
सरकार बनेको 2 महिना पुग्दा पनि मन्त्रीले समातेनन् लय। पटक पटकको ताकेता अटेरी गरेपछि प्रधानमन्त्रीले गरे कार्य सम्पादन सम्झौता, अधिकांश मन्त्री गुम्ना।
काठमाडौँ उपत्यकाका समस्याग्रस्त सहकारीमा संसदीय छानबिन समितिको छापा। अधिकांश सहरीको गेटमा तालचा, केहीले ढोका बन्द गरेर कारोबार सञ्चालन गरेको भेटियो।
चर्चित भारतीय कम्युनिस्ट नेता सीताराम येचुरीको निधन, पार्थिव शरीर चिकित्सा शिक्षा अध्ययनका लागि दान दिइने, नेपाली दलहरूसँग गरेको समन्वयको सम्झना।
र आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुने। सन्दीप लामिछानेले पाए अमेरिकाको भिसा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।